जे पायो त्यो नबोल, बुझ्यौ?
तपाईँले इन्सुरेन्सको पैसा हाल्नुभयो?
तिमी जे पायो त्यो नबोल। के रे?
इन्सुरेन्सको पैसा हाल्नुभयो?
त्यो उस हुँदैछ, अझ कराउँछौ?
के रे भन्ने अझ?
दर्शकवृन्द, यतिखेर एउटा सामाजिक सञ्जालमा सिस्टोलको विषयमा लिएर, बञ्चरेवासीको विषयमा लिएर, एउटा इन्सुरेन्सको विषयमा लिएर बञ्चरे डाँडामै काठमाडौँ महानगरपालिकाको वातावरण विभागका प्रमुख सरिता राई पुग्नुभएको थियो र सोही स्थानमा आज यतिखेर त्यही बनावन भएको दृश्य हामीले देखिसकेपछि त्यहाँका यथार्थ बुझ्न प्रयास गरिरहेका छौँ। साँच्चै सिस्टोल र बञ्चरे एकदमै त्यहाँका बासिन्दाहरू पीडित हुनुहुन्छ र त्यहाँका स्थानीयहरूलाई न्याय दिनुपर्छ। तर सत्य तथ्य चाहिँ निष्पक्ष हामी तपाईँहरूमाझ पस्किने प्रयास गर्नेछौँ र आज भएको यो एक अर्काको यो बनावन खासमा के हो भनेर हामी पारदर्शी रूपमा तपाईँहरूसामु राख्नेछौँ।
माथि आक्रमण गरे क्या। सिधै के आक्षेप लगायो भने लगाइसके त्यहाँनिर उनीहरूले लगाएका छन्।
हजुर।
तिनीहरूले के भन्यो भने फोहोर बेच्न आएको भनेर मान्छेले त्यसरी भन्न पाइन्छ, फोहोर बेच्न आएको भनेर। फोहोर बेच्न आएको रे म त्यहाँनिर चाहिँ ल्यान्डफिल साइट जाँदा फोहोर बेच्न आएको भनेर आक्षेप लगायो, सिधै आरोप लगायो तिनीहरूले।
ए ए ए
तिनीहरूले लाउनु पाउँछ त्यसरी? प्रमाण के छ, प्रमाण भन्नु पऱ्यो होइन, त्यो प्रमाण भन्नु पऱ्यो।
होइन त्यो। हजुर।
फोहोरको कमिसन खाने र फोहोर बेच्न आएको रे बोल्ने ढङ्ग त्यो हो तिनीहरूको,
उम्, उम्,
त्यसरी बोल्नुपर्छ तिनीहरूले। हामीले उनीहरूलाई गर्नुपर्ने काम के हो, त्यो बजेटमा जे स्वीकृत छ त्यो कार्यक्रमहरू भइरहेछ। अब मेरो मात्रै हातमा कतिपय कुरा हुँदैन।
हजुर।
अब इन्सुरेन्सको कुराहरू छ, हेल्थ इन्सुरेन्सको कुरा गत साल दिएको हो, यो साल पनि दिनलाई हामीले बजेट नपुग भएको भएर यता कमाउनेतिर बाँड्दा बाँड्दै सकिएर अलिकति नपुग भएर हामीले रकमान्तरको लागि त्यो कार्यपालिका बैठकले स्वीकृत गर्नुपर्छ।
हजुर।
त्यहाँबाट गर्दैछौँ हामी भन्दा भन्दै त्यो खोजेर त्यो अराजक ढङ्गले त्यसरी प्रस्तुत हुन मिल्छ मान्छेलाई?
त्यही त, त्यहाँ अलिकता हजुरले पनि अब उहाँहरूलाई अलिकति तर्साउने अराजक जस्तै देखिने त्यो दृश्य देखियो होइन, खासमा त्योको वास्तविकता चाहिँ
कसले, मैले तर्साएको कि उनीहरूले तर्साएको देखियो?
हजुरले चाहिँ अलिकति धम्काएको जस्तो देखिएको छ।
मैले तर्साएको त्यो भिडियो खिच्दा उनीहरू भिडियो खिच्ने, उनीहरूले मेरो भिडियो खिच्ने, अनि मैले तर्साएको हुन्छ तिनीहरूलाई?
त्यही त, त्यो होइन
उनीहरू सिधै आक्रमण गरेर उनीहरू हिँडिरहेको बेला सिधै आएर त्यो फोटो झेल्न राख्ने, अनि त्यहाँबाट तिनीहरूले चाहिँ अब आक्रमण गर्ने हिसाबले त्यसरी आउने हो। केमा आएको छ अहिले त्यसरी? त्यो
त्यो चाहिँ एउटा
वास्तविक कुरो चाहिँ त्यो हो। तपाईँहरू त्यो तिनीहरूले जे राख्यो त्यो कुरासँग मलाई मतलब भएन। तर उनीहरूले के भन्यो भने फोहोर बेच्न मात्रै आउने भनेर के हो भनेर त्यो फोहोर बेच्न गएको हो। हामी कसरी बेचिन्छ फोहोर? बिक्ने हो भने त यता काठमाडौँमा बेचेर त्यहाँ हामी लाँदै लाँदैन थियौँ। त्यहाँ हेल्थ इन्सुरेन्सका कुरा, त्यहाँको बालीनाली क्षतिपूर्तिका कुरा, यो सबै बजेटमा परेको कुरा प्रक्रियामा छ। यो मेरो मात्रै निर्णयले पनि हुँदैन नि त।
हजुर।
त्यो निर्णयको लागि हामीले कति गरिरहेको छौँ। अस्ति कार्यपालिका बैठकमा पनि भएको छ।
हजुर, अनि त्यहाँ सार्वजनिक जग्गाहरू पनि कटौती गरेर चाहिँ जथाभावी खनिएको कुराहरू पनि छ।
त्यो खनेको हामीले होइन नि त, सहरी विकास मन्त्रालयले त्यो बाटो
हजुरहरूको जुन वातावरण विभागको चाहिँ यो मात्र हामीले गर्न, यो मात्र गर्न पाइन्छ, यो मात्र गरिरहेछौँ भन्ने एउटा पाटो हो।
जग्गा तपाईँको हामीलाई फोहोर व्यवस्थापन गर त्यहाँ भनेको हो। फोहोर हाम्रो मात्रै जाँदैन, 24वटा पालिकाको जान्छ।
हजुर।
अब सहरी विकास मन्त्रालयले जहाँबाट माटो खन भने त्यहाँबाट हामी माटो खन्छौँ। त्यो जग्गा कति अधिग्रहण भएको छ भन्ने कुरो अहिलेसम्म डिमार्केसन भएको छैन।
हजुर।
त्यो डिमार्केसन गरिदिनु, हामी घेराबार लगाउँछौँ, मुढा लाउँछौँ भनेर हामीले सहरी विकास मन्त्रालयसँग भनिरहेछौँ।
हजुर। हजुर।
अनि त्यो कामहरू भइरहेछ, त्यो छुट्याउने कामहरू। अनि अब त्यहाँ प्रभावित क्षेत्र कति हो, अब सिसडोलको लाई जुन ढङ्गले दिएको छ त्यही ढङ्गले दिने भन्ने चाहिँ सम्झौता पनि भएको छ।
हजुर।
त्यो हामीले बजेटमै राखेको विषय हो।
हजुर।
त्यो दिने प्रक्रियामा छ हामीले।
हजुर।
अब तातै खाउँ जिउँदै गली मरौँ भनेर हुन्छ, त्यो प्रोसेस हुन्छ। विभागको पनि एउटा चाहिँ सीमितता हुन्छ, हामीले कति गर्ने निर्णय भन्ने हाम्रो पनि हुन्छ होइन।
तर एक हिसाबले त त्यहाँका स्थानीयहरू धेरै वर्ष पर्खिसकेपछि अलिकति अन्याय नै भएको हो कि भन्ने हिसाबले पनि त अराजकता हुन बाध्य त भएको हुन सक्छ।
के को भएको भन्नुभयो?
जस्तै धेरै वर्ष भइसक्यो, अलिकति अव्यवस्थित, दुर्गन्ध त्यसै, अनि यो ट्यापिङ
अब समन्वय समिति भनेर सहरी विकास मन्त्रालयले समन्वय समिति के ल्यान्डफिल साइट व्यवस्थापन समन्वय समथिङ के समिति भनेर बनाइसकेको छ।
बनाइसकेको छ। हो म्याम, हो हो।
अब त्यो समन्वय गर्ने काम त उनीहरूको पनि होला नि त।
हो हो।
समन्वय गर्ने हो कि उनीहरूले आक्रमण गर्नलाई राखेको हो त्यहाँ? त्यहाँ चाहिँ हामी वातावरण व्यवस्थापन विभागबाट मान्छे जाँदाखेरि कति बेला आउँछन् र झम्किएर आक्रमण गरौँ र बेइज्जत गरौँ भन्ने हिसाबले राखेको हो।
जो।
उनीहरूले त्यो हिसाबले बनाएको हो त्यो समिति।
खासमा त्यो के हो र किन त्यसरी चाहिँ आरोप एक अर्काप्रति आरोप लगाइरहेको छ र किन आक्रोशित छन्, किन ती विषयमा चाहिँ कुराहरू चर्किँदै गएको हो, ती विषयमा कुराकानी गर्नको लागि चाहिँ ती सँगै रहेको व्यक्ति स्थानीयवासी अमृत लामालाई हामी फोन कलमा कुराकानी गर्नेछौँ।
अमृत सर नमस्कार,
नमस्कार सर।
म रमित बलामी ककनी मिडियाबाट। हजुर।
ए हजुर नमस्कार, भन्नु।
अनि तपाईँको एउटा सामाजिक सञ्जालमा एउटा भिडियो देखेँ, दृश्य देखेँ, त्यसपछि सम्पर्क गर्न खोज्यौँ।
त्यो हजुर हजुर।
त्यो खासमा किन हो तपाईँ बनावन भएछ दुईजनाको है?
ए यसो भएको त्यो उनीहरूले खोइ वर्ल्ड ब्याङ्कको कि मान्छे हो कि भने हो कि एनजिओको मान्छेहरू लिएर आउनु भएको छ।
हजुर
योभन्दा अगाडि विभागीय प्रमुख भएर यहाँको इन्चार्ज भएर योभन्दा अगाडि एक दिन पनि साइडमा नआउने, जनताको विषयमा केही कुरा पनि सरकार नराख्ने, फोहोर ल्याउने खनाउने मात्रै।
हजुर हजुर।
अनि आज चाहिँ यो फोहोर चाहिँ एनजिओ आउँदाखेरि होइन, अब कुनै संस्था भनौँ न विदेशी संस्थाहरू आउँदाखेरि चाहिँ तिनीहरू फोहोरको मात्रै बिक्री वितरण गर्ने कुरामा मात्रै अगाडि बढ्ने होइन। फोहोर अब प्राइभेट सेक्टरलाई दिने विषयमा होस् चाहे जेसुकै विषयमा होस्, उनीहरूलाई चाहिँ यहाँ आएर फोहोर देखाउने, ल यहाँ यतिमा फोहोर लगिदिनु पऱ्यो, यतिमा किनबेच गरिदिनु पऱ्यो भन्ने ढङ्गले मात्रै खालि उनीहरू विभागीय प्रमुखदेखि लिएर यहाँको इन्चार्ज आउने, नत्र कुनै दिन पनि यहाँको इन्चार्ज भनेर जुन यहाँको जुन छ नि यो फोहोर मैलाको इन्चार्ज कुनै दिन पनि त्यहाँको जनताको माग, त्यहाँको जनताको पीडा गुनासो सुन्ने हिसाबले कहिले पनि नआउने।
हजुर। गुनासो सुन्न।
हामी गयो अस्ति म 3 फेरा जति म अस्ति बिमाको कुरा र यो स्वास्थ्यको भनौँ शिक्षाको कुरा लिएर म अस्ति विभाग गएको।
ए
मलाई उसले असरदाले गो आउट भन्यो कि त्यहाँबाट अफिस ढोकाबाटै आउट, यहाँ बाहिर निस्कि तँलाई समातेर निकाल्नु पुलिस लाउँ भनेर मलाई भनेको भित्र जाँदाखेरि।
ए
म तपाईँहरू यो काम किन सरिता राईले
कसले? ए
तँलाई पुलिस आएर निकाल कि निस्केर जाने भनेको धम्कायो।
हजुर
अनि मैले के भनेँ भने तपाईँले स्वास्थ्यको कुरो जस्तै हाम्रोमा चाहिँ बिमा नै हाल्दैन कि 6 महिना
हजुर।
यो त नियमित बजेटभित्र पर्नु पऱ्यो नि त, वार्षिक रूपमा हाल्ने बिमाको पैसा त नियमित बजेटभित्र पार्नुपर्ने। ककनीलाई चाहिँ अस्ति कराउन 6 महिना अगाडि हालिदियो अरे, हाम्रोमा त अहिलेसम्म हालेको पनि छैन कि।
ए
अनि तपाईँले बिमाको पैसा चाहिँ किन नहाल्नु भएको? तपाईँकोमा अब अफिसमा जाँदा तपाईँ बाघ जस्तै झम्टिनुहुन्छ, साइटमा आउँदा पनि तपाईँ बाघ जस्तै झम्टिनुहुन्छ। या जनताको सेवा सुरु गर्नु पर्दैन, जनताको पीडा मर्का यो फोहोर या मान्छे बस्नु साथी छैन, यस्तो गर्मी छ, पुरा हावा पुरा चलेको छैन, पुरै डुमुक्क भएर गन्धले यहाँ बसिसक्ने स्थिति छैन होइन।
हजुर
अब यहाँ मुआवजा दिनुपर्ने कुराहरू आएको छ, स्वास्थ्यको कुराहरू आएको छ, हरेक कुराहरू त 11 बुँदा 12 बुँदा 13 बुँदा कति सम्झौता कति भयो भयो।
हजुर।
कार्यान्वयनको पक्षमा कहिले नजाने, यहाँको इन्चार्जले पनि कम्तीमा यहाँको जनगुनासो के छ, जनतालाई के पिर परिरहेको छ, मर्का के कहिले बुझ्नु चाहिँ कहिले नआउने, अब वर्ल्ड ब्याङ्कको मान्छे लिएर आउने, प्राइभेट सेक्टरको हजुर
उहाँसँग सरिताजीसँग पनि कुरो भएको भर्खरै उहाँले के भन्नुभयो भन्दाखेरि मलाई 81 जम्तिन आयो, सिधै आएर मलाई फोहोर बेच्न आएको हो भन्नुभयो। अलिकता मलाई पनि अब त्यो त्यसरी आरोप लाउँदाखेरि अलिकता झर्केको त हो भन्नुभयो।
झर्केको भन्यो भने यस्तो हो, त उहाँले वर्ल्ड ब्याङ्कको मान्छे भने हो कि अथवा कुनै एनजिओको मान्छे लिएर आउनु भएको छ? तपाईँहरू यो वर्ल्ड ब्याङ्कको मान्छे आउँदाखेरि एनजिओको मान्छेमा आउँदाखेरि मात्र यो फोहोरमा आउने हो कि तपाईँको इन्चार्जले यहाँको फोहोरको लिचेट कति बगिरहेछ, यहाँको दुर्गन्ध कति फैलिरहेछ, यहाँको चाहिँ पीडा, जनताको पीडा के छ, जनताको मागको विषय, माग जनताले गरेको मागको विषयमा कति सम्बोधन भयो भएन हेर्न आउने हो मात्र आउने हो कि यो फोहोर बेच्नको लागि मात्र आउने? तिमीहरूको फोहोरको डिलिङ गर्न मात्र आउने?
हजुर
तिमीहरू फोहोर डिलिङ गर्ने बेला चाहिँ जतिखेर पनि कार चढेर आउँछौ, गाडी चढेर तिमीहरू चाहिँ विदेशी संस्था आउँदा होस्, चाहे वर्ल्ड ब्याङ्क आउँदा होस्, चाहे एनजिओ आइएनजिओ छिराउँदा होस्, चाहे प्राइभेट सेक्टरको मान्छे आउँदा होस्, तिमीहरू गाडी चढेर आउने।
हजुर।
यहाँको जनताको विषयमा बोल्ने बेला चाहिँ किन आउँदैन?
ठ्याक्कै अब सिसडोल बञ्चरेको अवस्था चाहिँ पछिल्लो अपडेट अहिलेको अवस्था के छ?
हजुर अहिलेको अवस्था त एकदम गम्भीर छ नि। फोहोर लिचेट जस्ता तस्तै तपाईँलाई थाहा छ, लिचेट खोलामा गइरहेको छ। फोहोरको डम्पिङ साइट त्यही पुरानोभन्दा झन् भयावह भएर गएको। त्यो एउटा ऊ पनि ग्यासको पाइपहरू एउटा राखेको छैन, त्यति ग्यासको पाइप छरप्रष्टै छ, ग्यासको पाइप झिकेर माथिबाट क्यापिङ गरिरहेको छ। ग्यास कुनै ग्यासको पाइपहरू हालेको छैन, त्यो विस्फोट हुने सम्भावना बढी बढ्दै बढ्दै गएको छ।
सार्वजनिक जग्गाहरू उत्खनन गरिएको भन्ने पनि।
सार्वजनिक जग्गा त तपाईँको त्यो त अब कुरै नगरौँ, अहिले टोटल सार्वजनिक जग्गा नै उत्खनन गरिरहेको छ। सामुदायिक वन पुरै फडानी गरेर फोहोर फालिरहेको छ। जुन पहिला जुन सहरी विकासले बनाएको जुन फोहोर फाल्ने एउटा सेनिटरी ल्यान्डफिल साइट भनेर 1 र 2 भनेर खोलेको थियो, दुईटा सेनिटरी ल्यान्डफिल साइट थियो। त्यो ल्यान्डफिल साइटभन्दा बाहिर गएर फालिएको छ, जुन नर्म्सभन्दा बाहिर गएर फालिएको छ। सामुदायिक वनको पुरै सल्लाहघारीको।
अब के गर्नुहुन्छ त? तपाईँहरूलाई त बोल्यो, आवाज उठायो भने कुनै पार्टीको जसले विरोध गर्यो यताउता भनेर पैसा खानलाई आयो भनेर आरोप लाउने प्रविधि छ तपाईँहरूलाई होइन? अब के हुन्छ त सर यस विषयमा?
अब हामी यस्तो, हामी यसै मर्ने उसै मर्ने, हामी होइन यसै रोगबाट पीडित भएर नि मर्नु नै हो। यहाँको पीडाले मर्नुभन्दा त कोही गोली खाएर मर्ने, हामी आन्दोलनमा फेरि जान्छौँ। यो आन्दोलन यो जस्तै कुलमान घिसिङले पनि हामीलाई एउटा समिति मार्फत जानुहोस् भनेर हामीलाई एउटा बाटो देखाइदिनु भएको थियो। त्यो बाटो पनि अहिले सहरी विकासले ब्लक गरेको अवस्था छ। अहिलेको मन्त्री आएपछि त्यो समितिलाई पनि कुनै पनि काम गर्नु दिएको छैन। हामीले प्रतिवेदन तयार गरेर राखेको छौँ, कसलाई बुझाउने भनेर हामी पनि अन्यलमा छौँ। हामी समिति बनाइदिएको समितिको सदस्य,
समितिको कार्य समितिभित्रै हुनुहुन्छ हजुर पनि?
म सदस्य छु समितिको, अनुगमन समितिको सदस्य छु।
हजुर
अनि त्यसो हामीले के अरे प्रतिवेदन बनाएर राखेका छौँ, कसलाई बुझाउने भन्ने कुरो अन्यल छ। सहरी विकास मन्त्रालयलाई अस्ति गएर सोद्धाखेरि प्रतिवेदन कसलाई बुझाउने हो त हामीलाई भन्दाखेरि, हामीले भन्दाखेरि हाम्रो विभागीय के अरे यो सहरी विकास मन्त्रालयको वनचारी विभागले के भन्नुभयो भने अब तपाईँहरूको यो यहाँ नै खारेज होला जस्तो, मन्त्रीज्यू अर्को आउनुभयो भन्ने खालको कुरो गर्नुभयो। हामीले प्रतिवेदन बनाएर राखेका छौँ, कसलाई बुझाउने पनि थाहा छैन।
हजुर।
हामी समितिको मान्छे भनेर टिओआर बनाइदिएको छ, एउटा कार्यविधि पनि बनाइदिएको छ सहरी विकासले। त्यो कार्यविधि अनुसार उनीहरूले हामीलाई न स्ट्याम्प दिन्छ, न लेटर दिन्छ, न अफिस दिन्छ, केही पनि दिएको छैन। त्यसलाई त्यत्तिकै पेन्डुलम राखेको छ। अब यो स्वतन्त्र पार्टीगत भन्दा पनि यो स्वतन्त्रलाई चाहिँ नगनाउने, पार्टीको मान्छेलाई मात्र गनाउने पनि होइन यो फोहोर, यो समग्र पीडितलाई गनाउने फोहोर हो।
हो
चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे स्वतन्त्र होस्, जसलाई पनि यो फोहोर गनाउँछ नै।
हो।
यसमा हामी यो पार्टी त्यो पार्टी भन्दा नि हामी समग्र पीडितवासी चाहिँ एकजुट भएर लाग्ने कुरा छ।
हिजो त्यही सिसोलवासी र बञ्चरेवासीलाई पार्टीले केही गर्न दिएन भन्ने जो मेयर हुँदाखेरिको बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले केही त सोच्नु होला नि।
सोच्ने भए त 18 बुँदा पुरा गरिहाल्नुहुन्थ्यो उहाँले पनि। उहाँले सोच्ने त मलाई लाग्छ उहाँले सोच्नु होला जस्तो लाग्दैन।
हजुर।
उहाँले सोच्ने भए त त्यो 18 बुँदा पुरा गरिहाल्थ्यो नि जनताको। माला लाउँदिनँ म त्यहाँ चाहिँ, त्यहाँको समस्या समाधान नगरिकन माला लाउँदिनँ भनेर जानुभयो।
त्यतिखेर त कामै गर्न दिएन भन्ने आरोपहरू छ।
उहाँलाई किन काम गर्नु दिँदैन? हामी अब राति 1 बजे राति लगेर उहाँसँग ल तपाईँहरू काम गर्ने भए हामी 1 बजे राति पनि सम्झौता गर्छौँ भनेर उहाँसँग सम्झौता गरेको बुँदाहरू त कम्ती पुरा गर्नु पऱ्यो नि त। उहाँले एउटा बुँदा पुरा गरेको छैन उहाँले। आज एउटा बुँदा भनेको एउटा स्वास्थ्य बिमाको एउटा पुरा गर्नुभयो, त्यो पनि 6 महिनापछि मात्रै पैसा हाल्नुभयो, अहिलेसम्म हाल्नु भएन भनेपछि एउटा जनतालाई
हुन्छ, हामी फेरि पनि जोडेर कुराकानी गरौँला। अन्तिममा यो भिडियो हेरिराख्नुहुने आम दर्शक महानुभावहरूलाई केही शब्द भन्न चाहनुहुन्छ यो तपाईँहरूको गुनासो?
अब यस्तो अब सम्पूर्ण नेपालवासीलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले काठमाडौँको फोहोर धानेर बसेका छौँ, काठमाडौँको समस्या हाम्रो हो भनेर हामीले धानेर बसेका छौँ होइन।
हजुर।
त्यो अनुसार काठमाडौँवासीले पनि सम्पूर्णले पनि हामी यहाँको मान्छे पीडित हो कि होइन, वास्तविक पीडित हो कि होइन रहेछ भनेर एकचोटि आएर बञ्चरेमा आइदिनु होला। एकचोटि त्यहाँको वास्तविक पीडा के रहेछ बुझिदिनु होला। त्यहाँको वास्तविक पीडा बुझेपछि तपाईँले आफ्नै पीडा सम्झेर एकचोटि यहाँ आइदिनु होला भन्ने मात्र चाहन्छु उहाँहरूलाई।
हुन्छ सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको माग पुरा रहोस् र नेपाली जनता सबै स्वस्थ रहन् पनि।
दर्शकवृन्द, कुराकानी त सुनिहाल्नुभयो, अर्थात् दृश्य पनि हेरिहाल्नुभयो, विषय पनि थाहा पाइहाल्नुभयो। तपाईँको विचारमा के लाग्छ, यी स्थानीय युवाको गल्ती अर्थात् वातावरण विभागका प्रमुख सरिता राई कसको गल्ती हो? कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला र तपाईँलाई लागेका जिज्ञासाहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यस्ता यस्तै भिडियो हेर्नको लागि ककनी मिडिया युट्युब च्यानल र ककनी मिडिया पेजमा फलो, सब्सक्राइब र लाइक कमेन्ट पनि नबिर्सिनुहोला।